दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्रलाई गति दिन नेपाली काङ्ग्रेससँग नयाँ गठबन्धनको सरकार बनाउन लागि बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा आइतबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले रोकिएका विकास निर्माणलाई अगाडि बढाउन र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेससँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन लागि टिप्पणी गरेका छन्। उनले मुलुकको सङ्कट समाधानका लागि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन लागि परिरहेको बताउँदै उनले भने नेकपा एमाले काङ्ग्रेससँगै मिलेर 2046 सालको आन्दोलन, 2062-63को सरकारको जनआन्दोलन गरेको पनि स्मरण गरेका छन्। सो पार्टीका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले अल्पमतमा परिसकेको वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न चेतावनी दिए समेत बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकारको प्रक्रियालाई मार्ग प्रस्तुत गर्न पनि आग्रह समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले यही 28 गते विश्वासको मत लिँदैछन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन दबाव परेको छ। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि राजीनामा दिन दबाव बढ्दै गएको छ। तर प्रधानमन्त्री प्रचण्डले भने राजीनामा नदिई संविधान अनुसार सांसदबाट विश्वासको मत लिने अडानमा रहेका छन्। सांसदमा बहुमत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने तर्क उठेको छ। तर संविधानले नै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेकाले नैतिकताको पाठ नसिकाउन अर्को पक्षको तर्क रहेको छ। प्रतिपक्षी दलका सांसदहरूले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डलाई नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न दबाव दिँदै गर्दा माओवादी केन्द्रका सांसदले संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने र कसैले भन्दैमा राजीनामा नगर्ने बताउँदै नैतिकताको पाठ नसिकाउन जवाब माओवादी केन्द्रका नेताहरूले फर्काएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा सहितका दलहरूका सांसदले शून्य समयमा बोल्दै बहुमत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्नेमा जोड दिएका हुन्। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरूले संविधानले नै समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरिएकाले नैतिकताको पाठ नसिकाउन जवाफ फर्काएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको एमाले समर्थन फिर्ता लिएको छ। काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने तयारीमा रहेको नेकपा एमालेका सांसदले तत्काल प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्ने आवाज उठाएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी 28 असारमा विश्वासको मत लिने तयारी गरेका छन्। त्यसमा सभामुख देवराज घिमिरेले सांसदलाई जानकारी समेत गराएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीको राजीनामा माग गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय दलले आइतबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै अल्पमतमा परिसकेका कारण राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न माग गरेका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा कमलबहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले काङ्ग्रेस यसअघिदेखि नै विपक्षमा रहेको र एमाले समेत समर्थन फिर्ता लिइसकेकाले वर्तमान सरकार अल्पमतमा परेकाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीले नैतिक आधार गुमाइसकेको पनि उल्लेख गरेका छन्। यसैबीच काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले काङ्ग्रेस यसअघि नै विपक्षीमा रहेको र एमाले समर्थन फिर्ता लिइसकेकाले वर्तमान सरकार अल्पमतमा परेकोले तर उनले यस्तो राजीनामा नदिएको भन्दै आपत्ति समेत जनाएका छन्। एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परिसकेका सोडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदासम्म पर्खिने बताएका छन्। सोडारीले अल्पमतमा परेपछि प्रदेशसभा विश्वासको मत परीक्षण गर्ने बताइएको छ।
दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगरेपछि नेकपा एमाले फेरि सचिवालयको बैठक बोलाएको छ। नेकपा एमाले मंगलबारका लागि सचिवालय बैठक बोलाएको हो। मंगलबार दिउँसो 12 बजेका लागि केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक राखिएको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठक अगाडि नेकपा एमाले संसदीय दलको बैठक राखेको थियो। उक्त बैठकले नयाँ सरकार गठनको स्वागत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा गर्न आह्वान गर्ने निर्णय गरेको थियो। यता नेपाली काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बनाउने सहमति भएपछि एमाले लगातार बैठक राखिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामाका लागि थप दबाव दिन एमाले सचिवालय बैठक डाकेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरू यति बेला बाढी र पहिरोको मारमा परेका छन्। कैयौँले ज्यान गुमाउनु परेको छ त कैयौँको घरबास भएको छ, घरबार पनि बेघर भएको छ। दर्शक महानुभावहरू, तर नेपालका सांसद भने यति बेला जुहारीमै मस्त छन् र व्यस्त छन्। उनीहरूलाई कुर्सी बचाउन र कुर्सी फुत्काउनको लागि भ्याइ नभ्याइ देखिएको छ। दर्शकबिन, हिजो सांसदमा त्यस्तै दृश्य देखिएको छ। सांसदमा नेकपा एमाले र माओवादीका नेताहरू मुखामुख गरेका छन्, तर बाढी र पहिरोको लागि होइन, कुर्सी छाड्छु कुर्सी छाड्दिन भन्ने विषयमा दर्शक महानुभावहरू यी सांसदहरू मुखामुख गरेका हुन्। आइतबारको सांसद बैठकमा नेकपा एमाले नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरे भने माओवादी नेताहरूले संविधानले नै प्रधानमन्त्रीलाई 30 दिनको समय दिएको भन्दै नैतिकताको पाठ नसिकाउन जवाब फर्काएका थिए। असार 17 गते प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरू सत्तापक्षको बेन्चमा सँगै थिए। 5 दिनपछि आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसदहरूको ठाउँ फेरियो। नेपाली काङ्ग्रेससँग मिलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारीका साथ सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा एमालेका सांसदहरू आइतबार प्रतिपक्षी बेन्चमा बसे। आसन फेरिएसँगै दुई दलका सांसदहरूले एक अर्कोप्रति आशंका र अविश्वास प्रकट गरेका हुन्। नेकपा एमाले सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागे। अल्पमतमा परिसकेपछि पनि सत्तामा बसिरहेको भन्दै आशंका गरेका थिए अनि सत्तारूढ दल माओवादी सांसदहरूले त्यसको प्रतिवाद गर्दै नयाँ गठबन्धनप्रति त्यस्तै आशंका व्यक्त गरेका थिए। प्रतिनिधि सभामा शून्य समयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेका थिए। यता नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको भन्दै उनले भने नयाँ राष्ट्रिय सरकार निर्माणको एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रस्तुत गरेका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दर्शक नेता नेकपा एमाले सांसद रघुजी पन्तले संविधानले विश्वासको मत लिन 23 दिन समय दिएको भए पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा बहुमत गुमाएकाले भावी राजनीति तथा राजनीतिलाई ख्याल गरेर पदमा नरहन हुने बताएका थिए। शून्य समयमै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जवाब फर्काएका थिए। कसैले चाहँदैमा राजीनामा आउँदैन। उनले भनेका थिए, तपाईहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन, संवैधानिक प्रावधान अनुसार सरकार अगाडि बढ्ने भन्दै उनले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन असार 28 सम्म पर्खिन आग्रह गरेका थिए। एमालेका सांसद रघुजी पन्तले पनि दर्शक महानुभावहरू नैतिकताको ख्याल गर्न भनेका थिए। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धन फेरबदलले देउबा र पूर्णबहादुर खड्काको दूरी बढाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनाउने सहमतिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित हुँदा ती पार्टीहरूका आन्तरिक असन्तुष्टि र सार्वजनिक हुन थालेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता समीकरण बनाउने लगभग समझदारी गरिसक्दा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का भने माओवादीसँग गठबन्धन बनाउने भन्दै वार्तामा थिए। 3 असारमा भारतबाट फर्केका प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउबासँगको भेटमा राष्ट्रिय सहमतिको सरकार बनाउने विषय निकालेका थिए। देउबाले तत्कालै सोधेका थिए, प्रधानमन्त्री को हुने। बुढा नीलकण्ठ स्रोतका अनुसार प्रचण्डले 2-3 महिनापछि आफूले काङ्ग्रेसलाई नेतृत्व छाड्ने वचन समेत दिएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा आश्वस्त हुन नसकेपछि नेकपा एमाले माओवादी सम्बन्धमा दरार भएको सुइँको पाइहालेका थिए। त्यसपछि हौसिएका देउबा र उपसभापति खड्काले दुई फरक फरक रणनीति अपनाएको खुलासा भएको छ। देउबाले प्रचण्डको प्रस्ताव नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याए भने खड्काले माओवादीसँगै पुरानो गठबन्धन फर्क्याउन प्रयत्न गर्न थाले।
यो बीचमा खड्काले पटक पटक प्रचण्डसँग भेट गरेको विश्वस्त स्रोतले बताएको छ। जब 15 असारमा देउबा ओली निवास बालकोट पुगेर भेटवार्ता गरेको सार्वजनिक भयो, त्यसले काङ्ग्रेस र एमाले बीच धेरै कुरा मिलिसकेको सङ्केत गरेको थियो। तर खड्का भने त्यति बेलासम्म पनि माओवादीसँग सम्पर्कमै थिए। उनले माओवादीसँग गठबन्धन गर्ने विषयमा करिब करिब विषय टुङ्गाएको स्रोतको दावी छ। जब उनले सभापति देउबालाई एमालेसँग गठबन्धन तोड्न माओवादी सकारात्मक भएको रिपोर्टिङ सुनाएका थिए, देउबा उनीसँग रिसाएका थिए। आफूले सिधै ओलीसँग संवाद गरिरहेका बेला प्रचण्डसँग किन वार्ता गरेको भन्दै देउबा झोक्किएको काङ्ग्रेसका नेताहरूले बताएका छन्। मैले सिधै ओलीसँग कुरा गरेको छु, कसलाई सोधेर प्रचण्डलाई भेट्न गएको, यस्ता कुराले आशंका हुन्छ। देउबाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, त्यो घटनापछि दुई नेताबीच सम्बन्ध चिसिएको हो। काङ्ग्रेसभित्र लामो समयदेखि एउटै समूहमा रहेका सभापति देउबा र उपसभापति पूर्णबहादुर खड्काबीच त्यति बेला दूरी बढेको आभास मात्र भएको थियो। तर 18 असारमा काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको अर्को घटनाले यी दुई नेताबीच दूरी बढेको पुष्टि नै गरेको छ। दर्शकबिन, यता भने काङ्ग्रेस नेकपा एमाले बीच मन्त्रालय भागबण्डा 28 गतेभित्रै टुङ्गिने बताइएको छ। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति पश्चात सरकारमा सहभागी रहेको नेकपा एमाले विश्वासको मत फिर्ता लिएको छ। नेकपा एमाले विश्वासको मत फिर्ता लिएसँगै अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते विश्वासको मत लिँदैछन्। प्रचण्डले विश्वासको मत नपाएमा काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्ने बाटो खुल्ला हुनेछ। सरकार गठन र सञ्चालन सन्दर्भमा काङ्ग्रेस नेकपा एमाले बीच 7 बुँदे सहमति भएको भनिए तापनि उक्त सहमति पत्र अहिलेसम्म गोप्य राखिएको छ। काङ्ग्रेसले 10 र एमाले 9 मन्त्रालय लिएर सरकारमा जाने समझदारी बनेको बताइएको छ। तर कुनै दलले कुन मन्त्रालय लिने, नेतृत्व गर्ने भन्ने पनि अहिलेसम्म टुङ्गो नलागेको बताइएको छ। एमाले सांसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार मन्त्रालय भागभण्डाको बारेमा सामान्य छलफल भइरहेको छ। एमाले काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकारमा कुन कुन दल सहभागी हुने भन्ने अहिलेसम्म टुङ्गो नलागेकाले ढिलाइ भएको उनले बताएका छन्। नेता बर्तौलाले प्रधानमन्त्रीले विश्वासको मत लिने दिनसम्म मन्त्रालय भागभण्डा टुङ्गिने बताएका छन्। सरकारको नेतृत्व हाम्रा अध्यक्ष केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ। मन्त्रालयका बारेमा यस बीचमा हामी छलफल गर्नेछौँ। त्यो छलफल प्रारम्भिक रूपमा केही अगाडि त बढेको छ, तर निर्णय हामी पुगेका छैनौँ। 28 गते बेलुकासम्म मन्त्रालयको भागभण्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यता भने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई वर्षमान पुन अनन्तले प्रश्न गर्दै ठूला फाइलहरू खोल्ने सुरु गर्दा किन अतालिनुभयो भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुन अनन्तले कसैले माग्दैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने स्पष्ट पारेका छन्। उनले प्रधानमन्त्री दाहालले सदनमा विश्वासको मत लिने भनेर मिति पनि तय भएको अवस्थामा काङ्ग्रेस र नेकपा एमाले राजीनामा दिन दबाब दिएकै कारण राजीनामा नदिने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बाहिरिने क्रममा मिडियाकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उनले दुई ठूला दल मिलेर संविधान संशोधन गर्न खोजेको हल्लाबारे पनि प्रधानमन्त्री दाहालले सदनमा प्रश्न सोध्ने जानकारी दिएका छन्। संविधानको स्टेक होल्डर आफूहरू पनि रहेको उल्लेख गर्दै माओवादीलाई बाहिर राखेर किन संविधान संशोधन गर्न खोजिएको हो भन्दै पुनले प्रश्न गरेका हुन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले काङ्ग्रेस र नेकपा एमाले गणतन्त्र, सङ्घीयता, समानुपातिक र समावेशिताबाट पछि हट्न खोजेको हो भने आफूहरूलाई स्वीकार नभएको उनले चेतावनी दिएका छन्। उनले सरकारको सुशासनको पक्षमा चालिएको कदमबाट काङ्ग्रेस र नेकपा एमाले अतालिएको आरोप लगाएका छन्। पुनले भने सुशासनको पक्षमा काम गर्न ठूला फाइल खोल्न सुरु गर्दा किन अतालिनु भएको हो? काङ्ग्रेस एमाले भ्रष्टाचारीहरूको पक्ष र सुशासनको विपक्षमा हो भन्ने प्रश्न गर्दछौँ। उनले भने त्यसको उपयुक्त जवाब दिनुभयो भने स्वीकार गर्छौँ। सरकारले नैतिकतामा काम नगर्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकमा निलम्बित महामन्त्री मुकुल ढकालले उठाएको विषयमा छलफल हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सचिवालय बैठक चमतीमा जारी हो। आजको बैठकमा निलम्बित महामन्त्री मुकुल ढकालले उठाएको विषयमा छलफल हुने बताइएको छ। निलम्बित ढकाललाई पार्टीको जिम्मेवारीमा फर्काउने या नफर्काउने भन्ने विषयमा पनि छलफल हुने सचिवालयका एक नेताले जानकारी दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सरकारमा सहभागी भएकाले पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा के गर्ने भन्ने विषयमा पनि छलफल हुने ती नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा मुछिएपछि उनीमाथि छानबिन भइरहेको छ। यस्तै अदालतमा पनि उनको मुद्दाको सुनवाई भइरहेको छ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठकमा निलम्बित महामन्त्री मुकुल ढकालको बारेमा पनि कुराकानी हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, झापाका चर्चित नेताहरू हराएपछि यति बेला जनताहरूलाई निकै ठुलो शास्ति परेको छ। झापा जिल्लाकै सदरमुकाम जोड्ने मुख्य सडक निर्माणमा चरम लापरवाही भएको भन्दै युवाहरूले शीर्ष नेताहरू लापत्ता भएको तस्बिर राखेर विरोध प्रदर्शन गर्दै उनीहरूलाई खोजेका छन्। बिर्तामोड भद्रपुर सडक खण्ड अन्तर्गत चन्द्रगढी स्थित लेखनाथ चोकमा युवाहरूले झापाबाट निर्वाचित भएका हेभीवेट नेताहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको तस्बिरमा लापत्ता लेखेर विरोध जनाएका हुन्। यसैबीच सडक निर्माणमा ढिलासुस्ती भएको क्षेत्रबाटै शर्मा र राजेन्द्र लिङ्गदेल निर्वाचित भएका छन्। युवाहरूले शनिबार मात्रै लेखनाथ चोकमा धान रोपेर विरोध जनाएका थिए। युवाहरूले विरोध जनाएपछि भद्रपुर नगरपालिकाका प्रमुख गणेश पोखरेल आइतबार दिउँसो विरोध स्थलमा पुगेर सडक मर्मत सम्भारका कार्य हुने भनी आश्वासन दिएका छन्। सडक निर्माणका लागि शान्तिपूर्ण रूपमा दबावमूलक कार्यक्रम गर्नुपर्ने अवस्था आएको छ। यो सडक बनाउन भद्रपुर नगरपालिकाका युवाहरूको साथमा रहेको नगर प्रमुख पोखरेलको भनाइरहेको छ। 4 लेनको सडक निर्माणमा ढिलासुस्ती हुँदा हिउँदमा धुलो र अहिले वर्षायाममा हिल्याम्मे सडकका कारण जनताले शास्ति झोल्दै आइरहेको बताइएको छ। सो सडक अन्तर्गत भद्रपुरको देउनिया पुलदेखि लेखनाथ चोक हुँदै भैरव चोकसम्म 4 लेनको सडकको ठेक्का लागे तापनि अझै काम सुचारू भएको छैन। सो सडक निर्माणको ठेक्का काठमाडौँको कन्टेक्ट प्रणालीले करिब 60 करोड रुपियाँमा लिएको हो। 2077 माघ 6 गते ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले 30 महिनामा काम सम्पन्न गर्नुपर्ने सम्झौता गरेको थियो। सो अवधिमा कम्पनीले बिर्तामोड क्षेत्रमा मात्र काम गरेको छ। दुई पटक म्याद थप गरिसकिएका निर्माण कम्पनीले 40% मात्र काम सम्पन्न गरेको सडक डिभिजन कार्यालय दमकका प्रमुख सुरेश पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यता भने बाढी र पहिरोले 15 जनाको मृत्यु भएको छ। वर्षा सुरु भए यता 3 सातामा 67 जनाको मृत्यु भएको छ भने 83 घाइते भएका छन्, 6 जना बेपत्ता भएका छन्। अविरल वर्षापछि आएको बाढी र पहिरो र डुबानका घटनामा परी पछिल्लो 2 दिनमा देशभर 15 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। आइतबार साँझसम्म 3 जना बेपत्ता छन्। नेपाल प्रहरी केन्द्रीय कार्यालयले बाढी पहिरोमा परी शनिबार र आइतबार मात्रै काठमाडौँ उपत्यकासहित कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा 15 जनाको मृत्यु भएको पुष्टि गरेको छ। शनिबार यताको भारी वर्षाका कारण सबैभन्दा बढी गण्डकी प्रदेशमा पहिरोका कारण 8 जना तथा बाढीले लुम्बिनीमा 3 जना, बागमतीमा 2 जना, कोशी र उपत्यकामा 1-1 जनाको मृत्यु भएको बताएको छन्। प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीका अनुसार गण्डकीमा 60 घर डुबानमा परेका छन् भने 150 भन्दा बढी परिवार विस्थापित भएका छन्। 3 जना बेपत्ता भएका छन्। बाढीले उदयपुरको बेलका 3मा एक पुरुष, सुर्खेतको सिमतामा एक बालिका र पहिरोमा परी स्याङ्जाको भेरकोटमा एक महिला बेपत्ता भएको पनि बताइएको छ। त्यस्तै स्याङ्जाको बिरुवा 6 र तनहुँको शुक्ला गण्डकी 7मा पहिरोले पुरिएर तीन तीन जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले पहिरोमा नै परी पर्वतको फलेवास कार्कीनेटामा 2 जनाको मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय बाढी र पहिरोले नेपालमा बिटन्डै मचाएको छ। दर्शक महानुभावहरू, तर नेपालका सांसदहरूलाई भने कुर्सी बचाउन, कुर्सी जोगाउन, कुर्सी खिच्नको लागि भ्याइ नभ्याइ देखिएको हो। दर्शकबिन, यता भने कोशी ब्यारेजमा रातो बत्ती बोलेको छ। ब्यारेजका सबै ढोका खोलिएका छन्। शुक्रबार र शनिबार परेको अविरल वर्षाका कारण पानीको बहाव उच्च भएपछि सप्तकोशी ब्यारेजका सबै ढोका खोलिएका छन्। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजमा खतराको सङ्केत स्वरूप रातो बत्ती बालिएको हो। आइतबार बिहानदेखि सप्तकोशीमा पनि पानीको बहाव निरन्तर बढ्न थालेपछि ब्यारेजका 56वटै ढोका खोलिएको सुनसरीका प्रमुख प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका छन्। कोशी ब्यारेजमा सवारी साधन सञ्चालनमा समेत सावधानी अपनाइएको एसपी रेग्मीले बताएका छन्। पूर्वी पहाडी जिल्लाहरूमा लगातार परेको वर्षातका कारण सप्तकोशी नदीमा पानीको बहाव शनिबारदेखि बढेको बताइएको छ। पानीको बहाव बढेपछि भारत पक्षलाई अनुरोध गरेर कोशी ब्यारेजका सबै ढोका खोलिएको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका छन्। आइतबार सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 3,93,700 आय 15 क्युसेस पुगेको एसपी रेग्मीले बताएका छन्। नदीमा प्रति सेकेन्ड 1,50,000 क्युसेस पानीको बहाव पुगेपछि खतरा मानिने गरिएको छ। दर्शकबिन, 2065 भदौ 5 गते कोशीको पूर्वी तटबन्धन कटान गर्दा कोशीमा पानीको बहाव 1,68,000 क्युसेस थियो। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बारम्बार कटाक्ष गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति कटाक्ष गरेका हुन्। आइतबार राति सामाजिक सञ्जाल एक्स मार्फत भट्टराईले संविधान सभा मार्फत बनाइएको आंशिक समानुपातिक समावेशिता सहितको प्रतिनिधि सभा जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले कुकुरकै टाउको हक्का हक्की देखाएर कुकुरकै मासु बेच्ने कुचेष्टा गरिरहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, जनयुद्ध सुरु हुनु अघि हामी तत्कालीन क्रान्तिकारी माओवादीहरू लेनिनलाई उद्धृत गर्दै भन्दैथ्यौँ, पुँजीवादी संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो। तर अहिले अपुरो क्रान्तिपछि आफैले संविधान सभा मार्फत बनाएको आंशिक समानुपातिक समावेशिताको प्रतिनिधि सभामा जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले कुकुरकै टाउको हक्का हक्की देखाएर कुकुरकै मासु बेच्ने कुचेष्टा गरिरहेको देख्दा लेनिनले के भन्दा हुन् भनेर डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दर्शक महानुभावहरू प्रश्न उठाएका छन्। दर्शकबिन, यता भने दुई वृद्ध नेताले व्यापारीको घरमा गरेको सहमति स्वीकार्नुपर्छ भन्ने नभएको सांसद मनिष सुमन झाले बताएका छन्। संविधान संशोधनका बुँदाबारे सार्वजनिक बहस गर्नुपर्ने पनि उनीको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले दुई पार्टीका दुईजना वृद्ध नेताले व्यापारीको घरमा बसेर गरेको सहमति देशले स्वीकार्नु पर्दछ भन्ने नभएको जिकिर गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संवाद गर्दै झाले संविधान संशोधनका बुँदाबारे सार्वजनिक बहस गर्नुपर्ने बताएका छन्। उनले संविधान संशोधनको विषयमा सार्वजनिक रूपमा बहस गर्नुपर्ने बताएका हुन्। संविधान संशोधनमा के के बुँदा छन् भनेर उहाँहरूले सार्वजनिक गर्नु पर्यो। सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गर्नु पर्यो। उनले भने दुईवटा पार्टी र दुईवटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नु पर्दछ भन्ने छैन नि, सार्वजनिक रूपमा बहस गर्नु पर्यो उनले भनेका हुन्। यसैबीच उनले संविधान संशोधनले आगामी पुस्ताको जीवनमा समेत प्रभाव पार्ने भन्दै यो विषयमा सर्वपक्षीय बहस हुनुपर्ने बताएका छन्। उनले दुईजना वृद्धले गरेको हस्ताक्षरलाई सबैले मान्नुपर्ने भएको बताएका छन्। सबैले मान्नु नपर्ने रहेको बताएका छन्, किनकि त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्दछ, तपाईँको आउने सन्ततिको जिन्दगीमा पनि पर्दछ। उनले भने कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईटा वृद्ध गएर हस्ताक्षर गरे भनेपछि सबैले मानिदिनु पर्दछ भन्ने हुँदैन, सार्वजनिक रूपमा सर्वपक्षीय बहस हुनुपर्दछ त्यसको उनले भनेका हुन्। सांसद झाले जनतालाई डेलिभरी दिन सकेमा काङ्ग्रेस एमाले समीकरणले निरन्तरता पाउने र नसकेमा अर्कोले पालो पाउने भन्दै यसमा आफूहरू दुखी नभएको पनि उनले टिप्पणी गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सपोर्ट गरिरहेको छ। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले आग्रह गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई क्यान्टोनमेन्ट घोटालामा च्याप्पै समाएर जेल हाल्न आग्रह गरेका छन्। अझै 7 दिन बाँकी छ, क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्नुहोस् र भ्रष्टाचारीलाई भित्र हाल्नुहोस् भन्दै उनले प्रधानमन्त्री प्रचण्डतर्फ सङ्केत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा विषय समयमा बोल्दै प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेलाई क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न आग्रह गरेका छन्। अझै 7 दिन फाइल खोलौँ, झ्याम कि झ्याम यहाँबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। उनले भने गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। क्यान्टोनमेन्ट घोटालामा कसको नाम छ रोस्टममा आएर बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ उनले भनेका छन्। यसैबीच उनले जीबी राईलाई पक्राउ गरेर ल्याउन पनि आग्रह गरेका छन्। अझै सरकारको 7 दिन बाँकी रहेको भन्दै उनले यो बीचमा भ्रष्टाचारको फाइलहरू खोलेमा आफूहरूको साथ र समर्थन रहने बताएका छन्। उनले सुकुम्बासीहरूलाई खोला किनाराबाट हटाउन काठमाडौँ महानगरपालिकाले पत्र पठाएर गृह मन्त्रीलाई पटक पटक आग्रह गरे तापनि प्रहरी नपठाएको बताएका छन्। उनले गृहमन्त्रीले सांसदमा आएर ठूलो कुरा मात्रै गरेको बताएका छन्। मलाई बढी केही माग्नु छैन, गृहमन्त्रीबाट जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्दछौँ। उनले भने 72 घण्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभयो, सबैले जनताले पत्ताएर भोट हाल्यौँ। उनले भने 124 दिन भयो सरकारमा गएको, आज के भयो तपाईँको नतिजा प्रश्न गरेका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संविधान संशोधन गर्नुपर्ने बताउँदै उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थामा जानुपर्ने समेत टिप्पणी गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिक बारे मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गर्न नभुल्नुहोला। के साँच्चै भ्रष्टाचारीहरू बचाउनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेकै हुन् त? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले के बुझ्नु भएको छ? प्रतिक्रिया दिन नभुल्नुहोला।